नमस्कार आदि दर्शक, यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ र देशमा यतिखेर लकडाउन छ, मुलुक ठप्प छ, नागरिकहरू होम क्वारेन्टाइनमा छन्, घरमा बसिरहेका छन् र हामी ललितपुर आइपुगेका छौँ। ललितपुरवासीहरू पनि यतिखेर घरभित्र बसिरहेका छन्। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन, तपाईँलाई म यो विशेष कार्यक्रममा जनता जान्न चाहन्छन् कार्यक्रममा प्रत्यक्ष प्रसारणमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
मेयर साहब, ललितपुरवासीले लकडाउनलाई समर्थन गरे?
एकदम गरिरहेछ।
किन गरिरहेछन् भन्नुहोस् त? तपाईँ त घर घरमा पुग्नु भएको छ, के कारणले रहेछ बुझ्नुभयो?
अब यो लकडाउन भनेकै कोरोना भाइरसको चाहिँ औषधि हो, त्यसैले औषधि खाइरहेछ।
त्यसो लकडाउनले नै कोरोना भाइरसलाई निको पार्छ भन्ने जनताको विश्वास छ मेयर साहब?
एकदमै एकदमै विश्वास छ।
के आधारले भन्नुहोस् त?
तपाईँले देख्नुभयो होला नि त, तपाईँ त घुमफिर गर्नुहुन्छ यत्र तत्र सर्वत्र। अहिले कुनै पनि ठाउँमा यो लकडाउनको विरुद्धमा चाहिँ अथवा लकडाउनलाई चाहिँ मतलब अवज्ञा गरेर मान्छेहरू चाहिँ सडकमा अथवा गल्ली चोकमा निस्केका छन्।
है, ललितपुरमा चाहिँ देखिएन, मैले हेरेँ, अनुगमन पनि गरेँ, तर कतिपय ठाउँमा त देखिया छ नि त।
हजुर हजुर, होइन, तर
काठमाडौँ बाहिरको कुरा गर्दाखेरि तपाईँले हेर्नु भएको छ, अनुगमन गर्नु भएको छ, कतिपय जिल्लामा त्यो समस्या पनि छ।
होइन होइन, मेरो अनुगमन भनेको मेरै कन्स्टिट्युन्सीमा हुन्छ, महानगरभित्र हुन्छ, ललितपुर महानगरभित्रमा।
चिरीबाबु महर्जन,
र तपाईँको प्रश्नको मैले चाहिँ जवाफ दिँदाखेरि चाहिँ महानगरलाई चाहिँ केन्द्रबिन्दु बनाएर जवाफ दिनुपर्छ। तसर्थ मैले भने हाम्रोमा चाहिँ त्यो लकडाउनको अवज्ञा गरेको छैन।
तपाईँको महानगरपालिकाका जनताहरूले गरेनन्, लकडाउनको समर्थन गरे, अवज्ञा गरेनन्, तर समस्यामा छ नि जनताहरू।
हजुर, समस्यामा छ र त्यो समस्यालाई चाहिँ सम्बोधनको निमित्त हामीले हिजोको बैठकबाट हामीले चाहिँ लगभग त्यसको व्यवस्थापनको लागि चाहिँ हामी अग्रसर भइसकेका छौँ र त्यो व्यवस्थापनको निमित्त अग्रसर भइसकेको कुरालाई चाहिँ हामीले सम्भवतः भोलि बिहानदेखि हामी लागू गर्छौँ।
भोलि बिहानदेखि के के लागू गर्दै हुनुहुन्छ जनता जान्न चाहन्छन्, बताउनुहोस्। आज लकडाउनको 3 दिन हो,
हस्, हामीले अब अहिलेसम्म यो लकडाउनको चाहिँ ललितपुर महानगरवासीले चाहिँ यसलाई एकदमै यसलाई चाहिँ मानिरहेको छ, घरमै क्वारेन्टाइनमा बसिराख्नु भएको छ। तसर्थ यो भनेको हाम्रो यो कोरोना भाइरसको लागि चाहिँ एक किसिमको यसलाई स्प्रेड हुन रोक्नको निमित्त गर्नुपर्ने मजबुती कामको शुभारम्भ यो हो। यो भनिरहँदाखेरि आजै कमाएर आजै खानुपर्ने अथवा दिनका दिन कमाएर उसको गुजारा चलाउनु पर्ने मान्छेहरूको निमित्त यहाँ चाहिँ समस्या भइरहेको छ। त्यो विषयमा चाहिँ हामीले हिजोको हाम्रो बैठकबाट हामीले एउटा के निर्णय गऱ्यौँ भने यस्तो किसिमको मान्छेहरू कति छ त्यसको एउटा प्रारम्भिक तथ्याङ्क हामी लिने भनेर चाहिँ अहिले हाम्रो प्रत्येक 29 वडाका वडा अध्यक्षज्यूहरूलाई यसको प्रारम्भिक तथ्याङ्क प्रिलिमिनरी डेटाको सङ्कलनको निमित्त हामीले भनिसकेका छौँ। भरेसम्ममा ल्याटेस्ट बाई टुमोरो मर्निङसम्ममा चाहिँ हामी त्यो डेटा पाउँछौँ। त्यसपछि हामीले उनीहरूको निमित्त कस्तो किसिमको खाद्यान्नको व्यवस्था गर्ने भन्ने पक्षमा हामी जान्छौँ र निर्णय गरेर हामीले त्यसलाई चाहिँ तुरन्तै कार्यान्वयन गर्छौँ।
लकडाउनलाई सहयोग गरिरहेका महानगरपालिकाका जनताहरूलाई कुनै समस्या हुँदैन। खानाको लागि, खाद्यान्नको लागि, तरकारीको लागि, दुधको लागि, नुनको लागि, तेलको लागि, ग्यासको लागि कुनै समस्या हुँदैन।
होइन, अहिले
मेयर साहब,
ऋषिजी तपाईँले भनेको त्यो सबै नै तथ्याङ्कीय कुरामा चाहिँ सेक र से नै हुन्छ भनेर प्रत्याभूति यो अवस्थामा दिन त अलिकति गाह्रो पर्छ। तर मैले अघि जुन तपाईँलाई जानकारी गराएँ त्यो भनेको चाहिँ आजै कमाएर आजै खानुपर्ने मान्छेहरूको निमित्त चाहिँ हामीले सम्बोधन गर्ने भन्ने एउटा निर्णय त्यो हो। तर जहाँसम्म यहाँको कुरा छ,
समग्र जनताको कुरा गरेको मैले, जनतालाई पनि समस्या छ नि त।
समग्र जनताको सन्दर्भमा कुरा गर्दाखेरि बजार अनुगमनलाई चाहिँ हामीले एकदमै यसलाई चाहिँ द्रुत गतिमा अगाडि बढाएका छौँ र हामीले कालाबजारी गर्ने व्यापारीहरूलाई चाहिँ हामीले वार्निङ पनि गरेका छौँ। कथम कदाचित हामीले भेट्टायौँ भने हामी छोड्दैनौँ भनेर चाहिँ हामीले वार्निङ पनि गरेका छौँ। तसर्थ यो कुरालाई चाहिँ मध्यनजर राख्दाखेरि यसको रिजल्ट पनि पोजिटिभ नै आइरहेको हामीले महसुस गरिरहेका छौँ। कथम कदाचित यो कतै नेगेटिभ रिजल्ट आउने किसिमको कुनै किसिमको यहाँहरूलाई जानकारी भयो भने ऋषिजी तपाईँले मलाई चाहिँ फोन गरेर भन्न सक्नुहुन्छ, फलानु ठाउँमा यस्तो भइरहेछ भन्नुहोस्, हामी त्यसलाई चाहिँ इमिडिएटली त्यसलाई चाहिँ एक्सपिडाइट गर्नको निमित्त हामी अग्रसर हुन्छौँ।
तपाईँ एक्सन ओरिएन्टेड व्यक्ति हो, तपाईँ एकदम क्षमतावान व्यक्ति पनि हो चिरीबाबु महर्जनजी, किनभने तपाईँलाई जनताले मन पराएर चुनाव जितायो। ललितपुर महानगरपालिका तपाईँ मेयर हो, तर यहाँको जनतालाई तपाईँले भन्नुभयो आजको दिनमा कुनै पनि समस्या पर्न दिन्न भनेर तपाईँले भन्नुभएको छ। त्यसको लागि म सक्दो सहयोग गर्छु भनेर तपाईँले भनिरहँदाखेरि अब कालाबजारीहरूले त मार्केटमा अभाव सिद्ध गरिरहेछन्, कमाइरहेछन्, त्यसलाई कारवाही गर्न सकिन्छ?
सरकारले चालेको कदम प्रभावकारी भएको छ मेयर साहब?
होइन, अब सरकारले चालेको कदम कतिको प्रभावशाली छ भन्ने कुराको एउटा लेखाजोखा चाहिँ हाम्रो नगरवासीले गर्ने हो। तर अहिलेसम्म नगरवासीको तर्फबाट यसमा त्यति धेरै नेगेटिभिटी आइपुगेको चाहिँ छैन। यो कुरा चाहिँ मैले तपाईँलाई अनुरोध गरेँ।
त्यसमा सरकार सफल भयो कालोबजारीहरूलाई कारवाही गर्नको लागि, अभाव नहोस् भनेर सरकारले एक्सन ओरिएन्टेड भएर काम गरिरहेको छ नि त।
अहिलेसम्मको
मन्त्रीहरूले पनि भनेका छन् मलाई कुनै पनि अभाव छैन,
हजुर, अहिलेसम्मको कट अफ डेटलाई हेर्ने हो भने मलाई जहाँसम्म लाग्छ सरकार फेलियर भइसकेको छैन अहिलेसम्मको।
सरकार सफलै भएको छ लकडाउनको अवधिमा 3 दिनको कुरा गर्दाखेरि, आजसम्म कुरा गर्दाखेरि।
अहिले आजसम्मको हजुर हजुर
मेयर साहब, तपाईँले भन्नुभयो मजदुरहरूको लागि हामी विशेष प्याकेज ल्याउँदैछौँ। धेरै मजदुरहरू छन्, रोजीरोटीको कुरा गर्नुहुन्छ भने बेलुका खानाको लागि पनि काम गर्नुपर्ने अवस्थामा छन्। धेरै मजदुरहरूको पीडा छ, दुःख छ। ती मजदुरहरूको लागि तपाईँले विशेष प्याकेज ल्याउँदैछौँ भनेर भन्दाखेरि के के छन् ती प्याकेजमा?
होइन, अब यो विशेष प्याकेज भनेको कस्तो भने अब मजदुरहरूले दिनभरि काम गरेर बेलुकी खानुपर्ने, भोलि बिहान खानुपर्ने एउटा रोजी रोटीको जुन कुरा छ त्यसलाई चाहिँ हामीले सम्बोधन गर्न खोजेका हौँ। यो भनेको चाहिँ खाना नपाएर कोही पनि मान्छे आपतमा नपरोस्, बस त्यो कुरालाई चाहिँ हामीले सम्बोधन गर्न खोजेका छौँ। यो भनिरहँदाखेरि हामीले, मैले अघि नै निवेदन गरेँ, त्यो प्याकेजमा के के कुरा हुन्छ त्यो त हामीले निर्णय गर्नु बाँकी नै छ, त्यो निर्णय गर्न बाँकी छ।
त्यो निर्णय गरेर बाँकी छ। दिनमा तपाईँहरू कति रुपियाँ दिनुहुन्छ?
होइन, कति रुपियाँ भन्दाखेरि पनि होइन, रुपियाँ दिएर काम चल्दैन।
पैसा दिनुहुन्छ कि तपाईँहरू खानै दिनुहुन्छ?
हामीले चाहिँ रुपियाँ दिएर तपाईँ नदिने मान्छेलाई दियो धन्यवाद भनेर भन्न मिल्छ, नलिने मान्छेले त्यसको चाहिँ राम्रो सदुपयोग गरेको हुन्छ। तसर्थ हामी त्यसमा चाहिँ एउटा प्याकेज खानाको व्यवस्थापन चाहिँ हामी गर्ने पक्षमा छौँ।
त्यसो बिहान बेलुका मजदुरहरूले खाना पाउँछन्,
यो पाउँछन्, बस कुरा काम नपाउने मजदुरहरूले
काम नपाउने मजदुरहरूले, कामविहीन मजदुरहरूले खाना पाउँछन्, उनीहरूलाई खानाको समस्या हुँदैन। ललितपुरका जनताहरूलाई तपाईँ त्यो आश्वस्त पार्न चाहनुहुन्छ।
एक्ज्याक्टली। यसमा चाहिँ हामीले अहिले तथ्याङ्क सङ्कलन गर्दैछौँ। त्यो तथ्याङ्क सङ्कलनको आधारमा त्यसको क्वान्टिटी कति हुन्छ, कतिजना मान्छेलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ र हाम्रो बजेटको व्यवस्थापन कति छ, त्यो कुरामा चाहिँ आधारित भएर हामीले यसको व्यवस्थापन हामी गर्छौँ।
तपाईँलाई थाहा छ हाम्रो देशमा पनि ठुल्ठुला कारखानाहरू छन्, उद्योग धन्दाहरू छन्, नभएको होइन, कल कारखानाहरू पनि छन्। तर कतिपय चाहिँ आजको दिनमा सञ्चालन हुन नसकेर एकदम समस्यामा छन्। त्यहाँ काम गर्ने मजदुरहरूलाई पनि तपाईँले खाना दिन सक्नुहुन्छ?
होइन,
तपाईँहरूको तथ्याङ्क कसरी हुन्छ, मापदण्ड के?
हाम्रो तथ्याङ्कीय विवरणमा यदि त्यस्ता मजदुरहरू पनि समावेश हुन्छन् भने हामी त्यसलाई पनि सम्बोधन गर्छौँ। तर अहिले यहाँ मापदण्डको सन्दर्भमा हामीले चाहिँ त्यसको इन्डिकेटर्सहरू हामीले बनाइसकेका छैनौँ। मात्र हाम्रो इन्डिकेटर भनेकै के त भन्दाखेरि कोही पनि मान्छे भोकले चाहिँ अप्ठ्यारो नपरोस् भन्ने त्यो हिसाब किताबले हाम्रो वडा नम्बर 1 देखि 29 वडाका वडा अध्यक्षज्यूहरूको तर्फबाट हामी त्यो डेटा सङ्कलन गर्नको निमित्त हामीले चाहिँ उहाँहरूलाई भनिसकेका छौँ र भरे भोलि नै त्यो डेटा आइपुग्छ,
डेटा आइसकेपछि सबैले पाउँछन्, भोलिबाटै पाउँछन्।
सबैले पाउँछन्। तर त्यसको क्वान्टिटी के हुन्छ भन्ने कुरा चाहिँ निर्क्योल पछि मात्रै हुन्छ।
त्यसमा तपाईँले एउटा छलफल गर्नुभयो, एउटा राम्रो निर्णय पनि गर्नुभयो, किनभने जनतालाई यतिखेर समस्यामा छ नि पार्न हुँदैन, जनता भोक भोकै बस्न नपरोस्, हामी सबैको चाहना हो।
हजुर, नपरोस्।
मेयर साहब, तपाईँले जनताको लागि अहिले काम गरिरहँदाखेरि समस्याको कुरा गर्दाखेरि महानगरपालिकासँग त पैसा धेरै छ, अब अहिलेको सरसफाइको कुरा आएको छ, तपाईँले हात धुनको लागि साबुन पानीको व्यवस्था सबै ठाउँमा गर्नुभएको छ टोल टोलमा? मेयर साहब,
होइन, सुन्नुहोस् न, तपाईँले चाहिँ अब हजुर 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 अब सबै ठाउँमा भयो भनेर मैले यहाँ मेयरको हैसियतले, महानगरको हैसियतले कार्यालयमा बसेर भयो भन्दाखेरि सायद त्यो चाहिँ अलिकति एक्जाजरेसन हुन्छ होला, होइन?
धारा राख्नु पर्ला नि त,
तर यो विषयमा चाहिँ हाम्रो सबै वडा अध्यक्षहरूलाई चाहिँ यसको जानकारी भइसकेको छ र यो सानोतिनो कामको निमित्त वडा अध्यक्षहरूलाई चाहिँ हामीले इम्पावर गरेका छौँ र यो उहाँहरूको कार्यक्षेत्रभित्र पर्छ, तसर्थ उहाँहरूले यो गरेकै हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ।
किनभने सबैको चाहना छ कोरोना भनेको के हो, कसरी सर्छ, यो भाइरस कसरी आइरहेछ, कसरी सङ्क्रमण भइरहेछ भनेको सबैलाई थाहा हुन पर्यो नि मेयर साहब।
हजुर हजुर
त्यसमा तपाईँले अनुगमन गर्नुभएको छ?
होइन, यसमा चाहिँ हामीले सुरुवाती हजुर सुरुवाती कुरामा चाहिँ हामीले प्रचुर मात्रामा जनचेतना जगाइसकेका छौँ र त्यसको चाहिँ प्रिभेन्टिभ मेजर्सहरू पनि हामीले अपनाइसकेका छौँ।
जनतालाई जनचेतना जगाउनु भएको छ?
उदाहरणको निमित्त हाम्रो मास्कदेखि लिएर हाम्रो चाहिँ यो सेनिटाइजरदेखि लिएर सफा भएर बस्नुपर्ने, 60 वर्षभन्दा माथिको मान्छेहरू चाहिँ सके घरबाटै ननिस्किकन घरमै क्वारेन्टाइनमा बसिराख्ने भन्ने किसिमको हामीले चाहिँ एउटा सूचनामूलक कुराहरूको व्यवस्थापन हामीले गरिसकेका छौँ। तर अब अहिले चाहिँ मुलुकमा अहिले 2-3 जना कोरोना सङ्क्रमित व्यक्तिहरू फेला परिसकेको अवस्थामा यो कोरोना भन्ने भाइरस विश्वलाई नै आक्रान्त पारेकोमा चाहिँ अब नेपाल अछुतो छैन। तसर्थ अब हामी सबै हिजोको भन्दा नि बढी केयरफुल भएर हामी चाहिँ क्वारेन्टाइनमा बसौँ। यसको निमित्त औषधि भनेको नै क्वारेन्टाइनमा बस्ने हो भनेर हामीले चाहिँ मेसेज राम्रोसँग सम्प्रेषण गरिरहेका छौँ। यसमा चाहिँ
तर कतिपयले कोरोना भनेको के हो, कसरी सर्छ, त्यसको बारेमा जानकारी पनि नपाएको कुरा पनि सुनिन्छ नि विभिन्न ठाउँमा।
होइन, अब
जनतालाई जनचेतना छ नि, जगाउनु पर्दैन सचेतना का साथ अगाडि बढ्नको लागि।
होइन, यो कोरोना भाइरस भनेको के हो भन्ने कुरा चाहिँ हिजो अस्तिसम्म सम्भवतः अमेरिकालाई पनि थाहा थिएन। आइसकेपछिको अवस्थामा ए यस्तो रहेछ भन्ने चाहिँ चाइनाको वुहानबाट चाहिँ यो कुरा निस्किसकेपछि जानकारी भयो र त्यसपछि अहिले चाहिँ हामीले यो यसरी चाहिँ सर्छ, यसरी यसलाई चाहिँ रोक्न सकिन्छ भन्ने किसिमको मेसेज सम्प्रेषण गर्ने काम हाम्रो हो। हामीले त्यो चाहिँ राम्रोसँग गरिरहेका छौँ।
तपाईँको ललितपुर महानगरपालिकामा काठमाडौँ बाहिरका मान्छेहरू, उपत्यका बाहिरका मान्छेहरू पनि छन्,
ए त्यो त थुप्रै छन्, थुप्रै छन्।
थुप्रै छन् नि।
हजुर हजुर।
विदेशबाट आउनेहरू पनि धेरै होलान्,
हालसालैको तथ्याङ्क हामीले यो कुरामा चाहिँ हामीले नगरवासीलाई चाहिँ सावधानी गराएका छौँ र हाम्रो जनप्रतिनिधिहरूलाई पनि हामीले यसमा चाहिँ एउटा सन्देश दिएका छौँ कि तपाईँहरूको वडामा, गाउँठाउँमा, टोल छिमेकमा कोही नयाँ हालसालै विदेशबाट आएर बसेका मान्छेहरू छन् भने त्यस्तोलाई चाहिँ वाच गरौँ, त्यस्तोलाई चाहिँ हामी क्वारेन्टाइनमा राखौँ भनेर हामीले चाहिँ यो मेसेज राम्रोसँग सम्प्रेषण गरिसकेका छौँ।
भारतबाट आउनेहरू पनि होलान् तपाईँको नगरपालिकामा।
होइन, अब भारतबाट आउने भन्ने किसिमको कुरामा चाहिँ छैन भनेर कसरी भन्ने?
अस्ति धेरै मान्छे आयो नि त भारतबाट, तपाईँलाई थाहा छ नि।
हजुर हजुर हजुर। तर हाम्रोमा चाहिँ हामीले यहाँ ललितपुर महानगर, हजुर हजुर हजुर
तथ्याङ्क कुरा गरेँ, 29 वडासम्म तपाईँले हेर्नु भएको छ नि त। आजसम्म विदेशमा बसेका नेपालीहरू छन् होइन, उनीहरू स्वदेश फर्केको उदाहरण छ, तथ्याङ्कहरू छ पछिल्लो समय एक महिनामा।
हजुर, होइन, त्यो चाहिँ त्यो तथ्याङ्क चाहिँ हामीसँग अहिले रेडिमेडली छैन, तर हामी त्यो चाहिँ लिन सक्छौँ। र यो भनिरहँदाखेरि यो कोरोना भन्ने जुन सङ्क्रमण छ यसले चाहिँ मलाई अघि नै मैले निवेदन गरेँ, अमेरिकादेखि लिएर विश्वलाई नै यसलाई थर्काइरहेको अवस्था छ र यो चाहिँ विश्वकै निम्ति एउटा नयाँ नौलो रोग भएको कारणले गर्दाखेरि यसलाई चाहिँ कसरी प्रिभेन्ट गर्ने, यसलाई चाहिँ कसरी रोकथाम गर्ने भन्ने किसिमको कुरामा वास्तवमै भन्ने हो भनेदेखि यो आइसोलेसनमा बस्ने बाहेक अर्को उपाय नै छैन भन्ने किसिमको अहिलेसम्मको निर्क्युल त्यो हो। र यो अवस्थामा चाहिँ हामीले तपाईँहरू चाहिँ विदेशबाट आएको जो कोही मान्छेहरू छन् भने उनीहरूलाई पनि आइसोलेसनमा राख्नुहोस् र तपाईँहरू पनि चाहिँ क्वारेन्टाइनमा बस्नुहोस्, आइसोलेसनमा बस्नुहोस् भनेर हामीले यो चाहिँ मेसेज सम्प्रेषण गरिसकेका छौँ र यो चाहिँ प्रत्येक घर घरमै पुगिसकेको छ। हामीले ह्यान्डबिल दिनेदेखि लिएर माइकिङ गर्नेदेखि लिएर आदि इत्यादि सबै कुरा गरेर जनचेतना जगाइसकेका छौँ।
त्यसमा जनचेतना जगाउनको लागि तपाईँ सफल हुनुभएको छ, जनतालाई थाहा छ, जनताले साथ दिए।
भनेपछि हजुर हजुर
तर तपाईँले हेर्नु भएको छ अहिलेसम्म 3 जनालाई सङ्क्रमण भयो, एकजनाको विश्व पनि भयो, निको पनि भयो, 2 जना यतिखेर टेकुमा उपचार गराइरहेछन्।
हजुर हजुर।
ठ्याक्कै भन्नुहोस् अहिलेको अवस्थामा उनीहरूको कारणले गर्दाखेरि सन्तास बढेको हो, सङ्क्रमण बढ्दाखेरि जनतामा, उपत्यकावासीमा?
अब विश्वभरिमा यो कोरोना भाइरसको तर्फबाट कति मान्छे बित्यो, मर्यो र कति मान्छे चाहिँ औषधि उपचार गरिरहेका छन् र त्यो औषधि गर्नको निमित्त ठ्याक्कै यही औषधिले काम गर्छ भन्ने अहिलेसम्म WHOले पनि निकाल्न नसकिरहेको अवस्था एउटा स्टेज त्यो थियो भने त्यो कुरालाई लिएर वास्तवै भन्ने हो भनेदेखि सबै मान्छे तर्सिरहेका थिए। तर त्यो तर्सिने अवस्थामा चाहिँ अब नेपालमा 3टा केस देखेपछि झन् तर्सिनु त स्वाभाविकै हो। तसर्थ यो अवस्थामा चाहिँ हिजोको भन्दा आज अलि मान्छेहरू बढी तर्सिनु र त्यसमा चाहिँ ललितपुर महानगरपालिका चाहिँ त्यसमा समावेश भएको छ।
यो कोरोना भाइरसको कारणले गर्दाखेरि तपाईँलाई विकास र जुन उन्नति र प्रगति यात्रा छ नि तपाईँको समृद्धिको, त्यसमा केही फरक पारेको छ?
होइन, यसले चाहिँ विश्वलाई नै फरक पारेको छ। भनेपछि हामी ललितपुर महानगरपालिका अछुतो हुन्छ भन्ने कुरा त छँदै छैन।
आर्थिक सङ्कट निम्त्याएको छ?
उदाहरणको निमित्त अहिले हाम्रो यो अहिलेको यो अवस्था भनेको मौसमले पनि साथ दिएको यावत कारणले गर्दाखेरि अहिले चाहिँ ललितपुर महानगरपालिकाको प्रचुर मात्रामा विकास गर्ने समय हो यो, इन्फ्रास्ट्रक्चरको पूर्वाधारको काम गर्ने समय हो यो, बाटो पिच गर्ने समय हो यो। तर अहिले चाहिँ के गरौँ, काम गर्न पाइरहेको छैन। तसर्थ यसले चाहिँ ललितपुर महानगरपालिका मात्र होइन कि विश्वलाई नै आर्थिक रूपले चाहिँ कहाँसम्म धकेल्छ त्यो चाहिँ देखा जाएगा, हेर्नै बाँकी छ। तर यसले चाहिँ
कोरोना विरुद्ध सशक्त रूपमा लडौँ, एक भएर लडौँ, कोरोनालाई नेपालबाट निर्मूल पारौँ होइन, कसैलाई हामीले छ नि आजको दिनमा छ नि नहोस् कोरोना भाइरस, सबै लागौँ कोरोना विरुद्धको अभियानमा यो राष्ट्रिय सहमति छ।
हुन्छ हुन्छ हुन्छ, हजुर हजुर, हजुर, यसमा दुई मतै छैन। यसमा चाहिँ हजुर एकदमै यसमा चाहिँ अङ्ग्रेजीमा एउटा भन्छ नो स्टोन अनटर्न, अर्थात् गर्नुपर्ने काममा चाहिँ केही पनि बाँकी नराख्नु भन्ने कुरामा चाहिँ हामी एकदमै सहमत छौँ। यसमा हामी चाहिँ सोलिडारिटी व्यक्त गर्दछौँ।
Thank you so much Chiribabu Maharjanji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, धन्यवाद यहाँलाई। हजुर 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 हजुर, ऋषिजी र यहाँको टिमलाई चाहिँ धन्यवाद, प्राइम टिमलाई धेरै धेरै धन्यवाद।